सो हे गाइस, ए my bad.
यता यता इन्ट्रो म दिन्छु। So hey guys, welcome to our another vlog.
यो गाइसको देखाउनु भन्दा त्यो घर बिल्डिङ देखा बरु।
अहिले पनि हामी फ्रान्समै छौँ है।
आहा कति राम्रो
अनि अहिले चाहिँ थर्ड पार्ट हो, मोनालिसा हेराउँछौँ भनेर अघिल्लो भागमा भनेको थियौँ हामीले हजुरहरूलाई। त्यो हामी हेर्न जाँदैछौँ। उता हेर्नु न कस्तो दामी भ्यू, फ्रान्सको युरोपको झन्डा। अनि यो चाहिँ साइट सिइङ गर्दैछौँ। अहिले चाहिँ हामी मजाले हिँड्दैछौँ घाम ताप्दै है। फिनल्यान्डमा घाम खानु नपाएको, पुरै हिउँ खाएर आएको, अहिले चाहिँ घाम ताप्दै हिँडिरहेछौँ। ल गाइस त्यसको
हजुर चाहिँ हामी गाइस हजुरहरूलाई मोनालिसा देखाउँछ है। उसको भ्लग सुन्दा सुन्दा बोर लाग्छ होला कि हजुरलाई होइन। अनि यदि हजुरहरूले पछाडिको पार्ट पनि हेर्नु भएको छैन भने पछाडिको पार्ट पनि हेर्नु होला है, नत्र बुझिन्न कि यो भ्लग मजा आउन्न।
उता चाहिँ के रहेछ फेरि,
यहाँ त झन् सस्तो पानी बेच्दो रहेछ नि त गाइस, 1 युरो 50 होइन त। भर्खर हामीले 3 युरो किनेर खाएको होइन पानी 3 युरो किनेको गाइस, 1.50मा रहेछ, ठिकै छ, केही छैन है त।
त्यो पनि म्युजियमै रहेछ फेरि।
यो नि कति धेरै म्युजियम गाइस यो ठाउँमा। हल्ला नगरिदिनु न साथीहरू, please silent guys, silent please. Guys मलाई हेरिटेज र हिस्ट्री चाहिँ एकदम दामी लाग्यो हेर्न। भन्न चाहिँ गाइस मेरो साथी एकजना छ इटालीको, त्यसले रोमबाट चोरे हो भन्छ होइन मोनालिसा। तर मलाई चाहिँ थाहा छैन हिस्ट्री के हो, कमेन्ट गर्नु होला थाहा हुनेले। राख्नु चाहिँ फ्रान्समा राखेको छ अहिले पेरिसमा, त्यति मलाई थाहा भएको त्यही हो मोनालिसा होइन, लौरे म्युजियममा त्यहीँ जाँदैछौँ हामी अहिले। तर भन्न चाहिँ चोरेर मेरो देशमा फिर्ता ल्या भन्दैछ कि उसको हो अरे क्या, त्यो रोमको हो अरे क्या।
अनि यो मान्छेहरूले यो प्राइस नराख्नु पनि बाठो हो नि।
किन
अब कस्तो मान्छे टुरिस्टलाई देख्यो भने 5 युरो लगाउन मिल्यो, यहीँको लोकलले किन्न खोज्यो भने 1-2 युरो लगाउन खोज्यो।
है गाइस हो नि ल हेर्न।
स्मार्ट हो यस्तो ले।
सो गाइस फाइनली लौरे म्युजियम चाहिँ आइपुग्यो है। यहीँ यो मोनालिसा भएको हेर्न सक्नुहुन्छ। सेक्युरिटी टाइट होला पक्कै पनि, किनकि चोर्न खोज्छ नि त्यो अफकोर्स। तर कहीँ गएर खाने हो कि जस्तो लागिरहेको, पहिला हामीलाई भोक भोक लागिरहेको है। यही हेर्नु कति ठुलो छ, उहाँसम्म छ हेर्नु त, यहाँबाट यहाँसम्म।
हाम्रो जस्तो फिनल्यान्डमा के मार्केट एस मार्केट हुन्छ नि, यहाँ के मार्केट हुने रहेछ?
एउटा कमेन्ट गर्यो भने। सो गाइस हेर्नु त यो नम्बर 1 इन आर्ट होला है यो चाहिँ, I guess must be. अनि यहाँ आउन पाउँदा चाहिँ म एकदम भाग्यशाली ठान्दछु आफूले आफूलाई, त के भन्नु। ल हेर्नु त गाइस, जे पनि किन रेनोभेसन भइरहेको हुन्छ पुरै जता पनि।
Me myself
ल यो त बच्चा बच्ची घुम्न आएको, स्कुल ट्रिप होला पक्कै पनि। अब गाइस हेरौँ है मोनालिसा छ कि नै यो ठाउँमा। सही ठाउँ त आइयो
यत्रोमा कुन चाहिँ हो फेरि मोनालिसा? यति ठुलो कहिले कुन चाहिँ नि?
अँ भने गाइस होइन, यत्रो ठुलो छ, 3 किलोमिटर जति छ कि गाइस, क्यामेरामा कम देखियो होला। हेर्न गाइस यो एक्कासी क्या दामी भएको यार, आमा लाइक
त्यो उतातिर युरोप जस्तो छ, यतातिर एसिया जस्तोमा आइपुग्यो क्या। हेर्नु न गाइस,
हेर्न गाइस बालेन शाहले बनाएको काम गरिसकेछ।
Best shopping
so guys finally पेट पूजा गरियो है। अनि अहिले चाहिँ पानी पर्ला पर्ला जस्तो भयो, थन्डर स्टर्मको वार्निङ चाहिँ दिइरहेको थियो। स्लसी हेर्न माउरी तर। अनि जुस पनि किन्यौँ हामीले चाहिँ। यति महँगो गाइस रेस्टुरेन्ट यति महँगो है, यहाँ नखानु होला भनेर म चाहिँ रिकमेन्ड गर्दिनँ।
यही रेस्टुरेन्ट हो, खाए खानु होला, नखाए नखानु होला।
गाइस, लाइफमा वान टाइम हो खानु होला
अँ फेरि रेस्टुरेन्ट छँदा पनि छैन, रेस्टुरेन्ट खासै छँदा पनि छैन कि गाइस, सबै महँगो छ। यो मार्केट आएको हामी है, यो मार्केट पनि यति महँगो छ नि, 1 युरो रेट दिन पर्छ भने यहाँ 3 पर्छ।
गाइस। यता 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 तिनजनालाई 35 युरो ठिकै त हो नि, 12 12 12 युरो नर्मल त हो नि। 35 युरो तिनजनाको लागि एक टाइम लन्च, त्यही पनि फ्रान्सको सेन्टरमा बसेर खानु normal is normal guys.
रोड रान एक नन चलाने
Let's go guys.
तँलाई नर्मल। ल सो गाइस अब चाहिँ हामी यसो अब म्युजियम पनि छ, हाम्रो रिजर्भेसन कति बजेको छ?
Museum 36।
6:30को छ, तर अहिले चाहिँ 6:30 भएको छैन, 5 बजे होला सायद। त्यसरी चाहिँ 17:29 भएछ, 17:29 भएछ। अब त्यसरी चाहिँ हामी यसो घुम्छौँ हिँड्छौँ होला।
ओइ प्रशान्त खानुपर्छ क्या?
प्रशान्त होइन कि प्रशान्त हो,
प्रशान्तै हो क्या?
रोनाल्डो सिबी। सो गाइज हामी चाहिँ यतै यसो म्युजियमतिर घुमिरहेको छौँ है। मान्छे हेर्न, मान्छे राम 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 हेर्नु त गाइज, यो पनि म्युजियम हो क्या हो? म्युजियम दुलो, अरे यही रहेछ त गाइज हेर्न पिरामिडमा।
अनि यहीँ त हो नि त। अनि
आज कहिले मान्छे चाहिँ गाइज यति आएको आइछ नि, सबले एउटै पोजिसनमा खिच्छन् होइन। अझ यही हो कि पोजिसन पोज I mean खिच्ने नै फोटो हामीले खिच्दैनौँ कि जस्तो लाग्छ, फेरि के खिच्नु जस्तो पनि लाग्छ गाइज। सो गाइज हामी म्युजियम त छिर्यौँ है, यति ठुलो म्युजियम रहेछ कि हेर्न म्याप, हेर्न म्याप। यस्तो त हामीलाई त आउन्न त गाइज, अनलाइन म्याप दिनुपर्ने हो।
अरू आर्ट हामीलाई मतलब भएन।
हामीले हेर्ने मोनालिसा हो, यो त टिकट मात्र हो त होइन, कता हो छिर्ने?
मोनालिसा र यहाँ
यहाँ त औधी रहेछ गाइज,
उता यहाँबाट गइरह।
यहाँ एक्जिट छ, यहाँ टिकट छ, छिर्ने कहाँबाट हो त यार। सो गाइज हामी फाइनल छिरिसकेको छौँ है, टिकट सजिलो चेक हुँदो रहेछ है। इस्लाम किन छ हौ त्यहाँ? आर्ट्स ए लिसा पो रहेछ guys, my bad my bad guys. Mona Lisa हेर्नु है, मोनालिसा हेर्दैछौँ गाइज हामी। कहाँ रहेछ त?
म त अरू हेर्दिनँ गाइस, यही एउटा हेर्नु गाइस।
यही हेर्न मन लाग्यो हामीलाई, जाऊँ न खोजौँ। एउटा बिचरा अङ्कलले चाहिँ तर PDF फाइलको टिकट हुन्छ नि त्यो खोल्नै सक्नु भएको थिएन चाइनिज अङ्कलले, उहाँ आइसक्नु होला तर अहिले। अब गएर हेरौँ है त गाइज, कति भिड छ नि के थाहा हजुरलाई गाइज, यस्तो भिड छ।
तर जाम हामी गाइज। मेरो फोनमा चार्ज छैन र मात्र, नत्र मलाई यस्तो दामी दामी खिच्न मन लाग्थ्यो है, धेरै खिच्न मन लाग्थ्यो। I mean त्यसै धेरै लामो लामो भ्लग के है। ल हेर्न आर्ट्स हेर्न गाइज, आर्ट्स स्ट्याचुमा चाहिँ यिनीहरू मान्छे चोरे हुन् कि ल्याएको हुन् थाहा भएन, तर सही रहेछ। ओहो Jesus Christ, oh my days. हेर्नु त गाइज, आम्मामामामा कडा छ के।
तर योभन्दा त नेपालको राजदरबार राम्रो छ है।
स्टाफ अन्ली फोटो खिच्न झन् मनाइ चाहिँ रहन्छ है। ए यहीँ छ मोनालिसा। राम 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 गाइज, अन्त लाइन रहेछ त। यतै हो, यतै हो, तर मैले I can feel it है guys, I can almost feel it के। यतै हो,
ए यो त बेकरीको लागि
यो त सामान किन्ने लाइन रहेछ गाइज बेकरीको। यता हो, यता हो, यता यहीँ हो, यहीँ हो। एउटा टिकटक हेरेको थिएँ मैले गाइज, यता हो साइडमा, यतै अगाडि होला कि यत्रो
ऊ यता त्यहाँ हो के,
हो र, अगाडि हो जस्तो लाग्छ मलाई।
यता पनि हो।
यहाँ मोनालिसा मात्र होइन नि गाइज, कति धेरै पेन्टिङ छ हेर्न।
मैले बनाएको कुन हो रे त्यो के, त्यो हामीले बनाएको थियौँ त, तैँले मैले मिलेर हाफ हाफ बनाएको थियौँ त, बिर्सिस?
ल
नेपोलियनको के
त्यो जिजस क्राइस्टको पनि त्यो यहीँ होला है, लास्ट सप्पर।
त्यहाँ के होला हामीले बनाएको
भिड हेर्न गाइज, भिड। पेन्टिङहरू मात्र हेर्न गाइज, पेन्टिङहरू मात्र। उयो यो पेन्टिङ पनि फेमस हो त, ओरिजिनल त होला नि होइन। हेर्न गाइज, यति ठुलो पेन्टिङ छ नि, क्यामेरामा सानो देखियो क्या गाइज।
यहाँ होइन के, जाऊँ
यहीँ आएर फर्काएर क्या जिजस क्राइस्ट है guys, Jesus Christ, Mother Mary must be है, I'm not sure. Jesus क्राइस्टको बाबु चाहिँ खै, हामी त्यसो बाबा रेस्पेक्टफुली भन्ने वर्डै पाएन guys,
हजुरको त।
do not attack me है। फादर के, I mean father, फादरहरूले respectful यही होइन Jesus Christ. I feel like it is है guys.
Bro, let me see that pic, let me see that pic.
ल हेर्नु त गाइस, सब पेन्टिङ यस्तो दामी दामी छ नि guys, I can not believe my. ओइ ओइ तिनवटा जिजस ए होइन क्या अरे। ल हेर्न गाइस, यिनीहरूको हिस्ट्री चाहिँ होइन जस्तो लाग्छ है मलाई। पेन्टिङ बनाउनमा चाहिँ माहिर हो कि यिनीहरू। ल हेर्नु त, आहाहाहा।
यो हिस्ट्री यिनीहरूको होइन है।
होइन होला क्या, फ्रेन्च हिस्ट्री कहाँ हो हेर्न, झन्डै अरू जस्तो इङ्ल्यान्डको छ उहाँ, मोनालिसा इटालीको चोरेको। So guys, are you ready for the Mona Lisa? Real लाइफमा चाहिँ यत्रो छ है गाइस, हजुर धेरै ठुलो सोच्नु भयो होला, तर यत्रो छ क्या रियल मोनालिसा। हेर्न तयार हुनुहुन्छ गाइस, यत्रो भिड छ नि। ल हेर्नु गाइस, यही हो मोनालिसा है। That's it guys, that's Mona Lisa है। अरू पेन्टिङहरू पनि छ खतरा खतरा हेर्न आम्मामा, तर मोनालिसा चाहिँ त्यही हो गाइस। ल हेर्नु त मान्छेको भिड आम्मामा। सो गाइस यही हो है मोनालिसा चाहिँ, हेर्नु यति हो नजिकबाट हेर्न पाउने भने हजुरहरूले। सो यति देखाइदिन्छु है मैले। सो गाइस यहाँ पढ्न मन लाग्यो हजुरले पढ्न सक्नुहुन्छ है। सो गाइस मोनालिसा चाहिँ बहुत ओभर रेटेड ओभर हाइप रहेछ है। बरु हेर्न यत्रो यत्रो ठुल्ठुला कति राम्रो राम्रो पेन्टिङ छ, त्यसलाई मतलब छैन, त्यहाँ लाइन लाएर बस्यो। ल यो पेन्टिङ हेर्नु गाइस, जस्तै यहाँ कडा छ नि होइन, यस्तो पेन्टिङलाई छैन, त्यस्तो पेन्टिङलाई हावा हेरी यत्रो रहेछ त्यो पेन्टिङ पनि। बिल्कुल मन परेन गाइस मलाई चाहिँ, हात हो भन्न चाहे मान्छे है, एक थोपो मन। तँलाई कस्तो लाग्यो पेन्टिङ?
Nah, bro, I will rate it 2 out of 5 है।
अझ टिकटको कति अरे?
2 out of 5.
टिकटको 16 युरो त हामी 16 युरो गाइजहरू, 16 युरो पर पर्सन तिरेर यस्तो हेर्न त आउँछ।
टिकटको 16 युरो पर।
पुरै ब्लक के अझ छेकेर राखेको छ पुरै, जान्न नपाउनु। हावा लाग्यो गाइस मलाई चाहिँ। I would like to rate it 0 out of 10 है। तर भ्यालु चाहिँ 1 बिलियन छ गाइस, त्यो बिलियन होइन 1 बिलियन छ गाइस त्यो पेन्टिङको। किप that in mind है, बिलियनियर हुनुपर्छ एटलिस्ट त्यो पेन्टिङ हामीलाई किन्न मन लाग्यो भने चाहिँ, त्यही पनि बेच्दैनन् क्या अरे। ल अब चाहिँ जाउँ। सेक्युरिटी पनि त्यति थिएन गाइस जति मैले सोचेको थिएँ, त्यही भएर एकचोटि यो पेन्टिङ चोरी पनि भइसक्यो हो क्या। यो त मलाई लाग्छ गाइस रेप्लिका ल्याएर राखेको होला क्या सायद, चोरी नहोस् भनेर, किनकि सेक्युरिटी त्यति टाइट छैन क्या। मतलब सेक्युरिटी चेक हुन्छ पुरै होइन, पुरै त्यहाँ पनि मान्छे थिए तर त्यति छैन।
रेप्लिका ल्याएर आएको भए त अमेरिकाको ऊ हुन्छ नि खतरा खतरा यो पेन्टिङ स्पेसलाइस्टहरू के, तिनीहरूले चेक गरेर थाहा पाएर के हानिदिइहाल्थ्यो नि फ्रान्सको यो म्युजियमलाई, हान्दैन थियो त।
क्या हान्दैन, चेक गर्न नि पाउनु पऱ्यो नि,
मतलब उनीहरूले यस्तो कहाँ रियलिस्टिक र ऊ त छुट्याउन सकिहाल्छन् नि उनीहरूले।
त्यो त सक्ला। यत्रो ठुलो छ क्या गाइस म्युजियम चाहिँ, यत्रो पेन्टिङको लागि यहाँ पुरा हाइप गराएर
हाइपर प्रो म्याक्स उता बाहिरबाट राम्रो
बाहिरै राम्रो छ गाइस। तर हामीले अरू म्युजियम हेरेनौँ नि, अरू पेन्टिङहरू। यहाँभित्र पनि अर्को मल्टिपल मिनी म्युजियम छ नि त।
मलाई मोनालिसाले पेट भरेर आयो।
त्यो त सब ग्लेजिङ हेर्न गाइस, मोनालिसाकै छ क्या, इच एन्ड एभ्रिथिङ मोनालिसाकै, बुकभरि हेर्ने सबै।
मोनालिसा भन्दा ग्रेटेस्ट ग्रेटेस्ट पेन्टिङहरू छन् कि।
त्यही त गाइस,
They were ignoring that के।
यिनीहरूलाई पैसा बचाऊ भनौँ क्या। Guys don't waste your money please, it's not worth it, over hyped, over rated yes. Please guys leave it. Eiffel Tower, Mona Lisa, यति दुइटा कुरा भाइरल भएको फ्रान्स हावा रहेछ। उता हेर्नु गाइस के लेखाएको छ, स्वागत, तर यो हिन्दीमा लेखा हुनसक्छ
भाइ त्यहाँ एउटा हिन्दीमा त्यहाँ नेपालीमा।
खै।
ऊ
ए अँ के अरे दुइटा स्वागत रहेछ गाइस, तर त्यो दुइटै एउटै ल्याङ्ग्वेज हो बाबु।
ब्रो अरू देखेन, अरू सेम सेम छैन नि त ऊ।
बोन्जुर, अँ बोन्जुर बोन्जुर गाइस, दुइटै सेम छ। सो गाइस म चाहिँ यिनीहरूको पैसा बचाइदिनु पहिले भन्नु पऱ्यो है। Let me tell you something guys, not worth it.
Guys म त्यो पेन्टिङ कतिमा किन्थेँ थाहा छ?
कति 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 Pack of gums, not even pack of coffee, not even pack of coffee.
15 euro and pack of gums है। gums not even cup of coffee, gums, pack of gums I will give you.
Oh my days, one kebab and one Coca Cola for me है गाइस।
Bro cup of is too much for me भाइ।
म चाहिँ एउटा केबाब र एउटा कोका कोला नै किन्थेँ गाइस मोनालिसालाई चाहिँ। मैले बुझिनँ गाइस जस्तो है, म त ठुलो एक्सपेक्टेसन लिएर राखेको गएको थिएँ कि गाइस।
यिनीहरू दुइटालाई
मैले यति कुरा त नोटिस गरिसकेको थिएँ यत्रो छ त्यो पेन्टिङ भनेर टिकटकमै देखाएको होइन, त्यसको साइडका पेन्टिङ यत्र यत्र छन् बरु। यो चाहिँ हावा गाइस, हावा नआउनु भन्न चाहन्छु मैले। यो हेर्न आउनु छ भने टिकट काटेर आउँदै नआउनु
यदि फ्रीमा आउनु लागिरहनु भएको छ भने चाहिँ आउनु, तर यदि टिकट काटेर आउनु भने नआउनु।
हो, फ्रीमा आउनु हो गाइस, हो not worth it है, not worth it. Let me tell you guys, हेर्नु यो पिरामिड त हावामा उडिरहेको रहेछ होइन त। इल्युजन चाहिँ कडा देखायो नि केही, फोटो खिच्नलाई सही रहेछ यो ठाउँ, खिच्ने हो। हजुरहरू चाहिँ इन्जोय गर्नुहोस् है गाइस, एटलिस्ट हेर्नु त पुरा स्ट्याचुहरू फुटिसकेका छन् है, नाक छैन एउटाको, एउटाको हात र मुख छैन। ओहो के हो यस्तो यस्तो ठाउँ, ठाउँ चाहिँ कडा छ है, at least I can say that है। पेन्टिङ राम्रो छ, एकदम राम्रो छ। हामी पेन्टिङ एप्रिसिएट नगर्ने मान्छे भएर मात्र हो होइन, पेन्टिङ राम्रो छ, ओभर रेटेड छ। So do as you wish है गाइस, तर म चाहिँ रिकमेन्ड गर्दिनँ। यदि मेरो रिकमेन्डेसन अनुसार जानुहुन्छ भने I will not recommend के है, not worth 1 billion either है। यहाँबाट आइयो है त गाइस हामीहरू। एज you can C बाहिर चाहिँ यति राम्रो छ है,
के हो यो, के हो सोध्नु, के हो यो? मिट गर, जा त मिट गर।
मिठी ए त्यो मान्छेको लागि हो। ओहो के हो यस्तो, बाहिरबाट यति ठुलो यति राम्रो छ गाइस हेर्नु है, त्योभित्र त्यस्तो छैन, हुन सानो त छ होला, हामी गएनौँ at least, that's what I can say.
वाह यो अङ्कल यहीँ पो भिड
किनकि मोनालिसा पुगेर दादा अगाएर अनि के जानु त त्यहाँभन्दा अगाडि होइन गाइस। सो गाइस अब चाहिँ हामी फाइनली जान लाग्यौँ है, घर पनि त फर्किनु पऱ्यो। अनि अबको त के भन्नु, अब चाहिँ मेरो चार्ज सकिन लागिसक्यो बरु, 20% चार्ज छ गाइस, कतिखेर सकिने हो थाहा छैन है। त्यसैले चाहिँ अब फारो गरेर भ्लग बनाउनु पऱ्यो कि, मतलब थोरै थोरै मात्र खिचेर, त्यसैले चाहिँ अब म धेरै बोल्दिनँ, हेर्न पनि अब मैले राख्न चाहेँ त गाइस। सो गाइस फाइनली हामी चाहिँ मेट्रोबाट आइसकेका छौँ है, यहाँनिर यहीँबाट चढ्यो यहीँबाट आएछौँ। अनि खतरा इन्सिडेन्ट भयो एउटा मम्मी, हामी चाहिँ गाइस आउनु खोजिरहेको छौँ मिल्दैन किन रहेछ भने त अर्को उतापट्टि गेट रहेछ कि, एउटा गएर बल्ल थाहा भयो होइन। तर ठिकै छ, आइयो जे होस् जसो तसो। अब चाहिँ यहाँबाट नजिकै छ हाम्रो होटल, ट्याक्क जाऊँ अनि हजुरलाई भेटाउँला त गाइस। आउनु पनि छ आज डबल टिकट काटियो क्या गाइस, निक्लिनको लागि टिकट काटेर निक्लिनको लागि टिकटै पर्दैन रहेछ नि, उताबाट निक्लिनु रहेछ कि।
फेरि टिकट काटिनु भन्न, डबल टिकट
दुइटा थियो, हामीले ट्राई नै गरेको थियौँ कि, ठिकै छ तर केही छैन ल।
खुल्दै खुलेन अनि त्यही भएर टिकट काट्नु।
अब होटेल जाऊँ अनि त्यसपछि भेटौँ है त गाइस हजुरलाई।
लाइटै बोल्दो रहेछ त्यो के हो?
तलको
लड्नु नि है खतरा के
यो हेर्न guys. So guys finally hotel आइयो है, ल जाउँ फाइनली पिसफुल भ्युज है, भ्युज है।
जाम त जाम।
यसले फेरि पिस बिगारिरहेको तँलाई,
के भयो?
त्यसलाई के कस्तो मुला रहेछ फेरि आफैलाई गाली लिन्छ मान्छे चिने। ल गाइस हामी गयौँ अब है, हजुर छिट्टै भेटौँ ल, हामी चाहिँ अब एकछिन गएर आराम गर्छौँ।
क्यामेरा खिच्न पाइन्न त्यहाँ लेख्दा।
सो गाइस फाइनली हामीले thank you thank you भनेर बिदाई गरेर आइसक्यौँ। अब चाहिँ हामी हजुरहरूलाई फिनल्यान्ड फर्किन्छौँ जस्तो लाग्यो होला, तर होइन है।
ट्रेनमा रहेछ।
हामीले हिजो प्यारिस स्यारिस मजाले घुम्यौँ है, आइफिल टावर हेऱ्यौँ, मोनालिसा हेऱ्यौँ, अनि धेरै म्युजियमहरू पनि गयौँ है। तर यसपालि चाहिँ अब हामी अझै छ कि हाम्रो ट्रिप चाहिँ, मैले भनिसकेँ नि 9-10 दिनको ट्रिप हो है। त्यसैले सहर सहर घुमियो। अब चाहिँ मान्छेले चाहिँ के गर्नुहुन्छ, सहर घुम्नुहुन्छ, आइफिल टावर साइफिल टावर होइन, अनि सक्यो हुन्छ नि त। हामी चाहिँ त्यस्तो गर्दैनौँ, तर अब हामी गाउँतिर पनि घुम्छौँ के, यो के अरे फ्रान्सको फ्रेन्च गाउँहरू त हेर्नै पऱ्यो नि होइन, अब त्यो पनि हेर्छौँ हामी चाहिँ। ओहो त्यो काण्ड खेल्ने रहेछ क्या त्यो मान्छेले, बच्चाले हामी चाहिँ। अब गाउँ हेरेर उहाँको रीतिरिवाज संस्कार सबै बुझ्नु पऱ्यो नि होइन क्या, त्यही हेरेर गाउँतिर जाँदैछौँ अब चाहिँ हामी। अब ट्याक्सी हेर्दैछ दादाले, कतिखेर आउँछ हेरौँ, अब आउँछ कि आउन्न पनि, ट्याक्सी त्यहाँसम्म जान्छ कि नै हेर्नु पनि पर्छ त्यो। फेरि खतरा गाउँ छ कि गाइज, हजुरलाई म देखाउँछु है, हेर्दै गर्नु होला त्यसैले।
होटलमा
सो गाइज हामी चाहिँ हल्का हिँड्ने सोच्यौँ है, यसो पार्क सार्क बस्ने, किनकि हाम्रो चाहिँ अलि ढिलो पुग्ने प्लान छ कि बिहानै उठ्यौँ त हामी छिटै, यसो घुमौँ यहाँ पनि हेरौँ मेन सिटी पनि पहिला गाउँ जानुभन्दा पहिला होइन। अनि यहाँ एउटा फ्रान्सको फ्रेन्च मार्केट देखिसकेँ मैले, केयर फोर भन्ने। यो चाहिँ मलाई एकजना नेपाली दिदी हो कि दाइले रेकमेन्ड गर्नु, त्यसैले जानु चाहे है त गाइज। म चाहिँ
ए यो
हेरौँ कस्तो रहेछ। मोन्स्टर मैले पहिल्यै सस्तो देखिसकेँ हेर्नु गाइज, प्राइम पनि पाउँदो रहेछ, किनिहालौँ त्यसैले। सो गाइज फाइनली मार्केटबाट हामीले किनेर मेर्सी भनेर आइसक्यौँ। मेर्सी भनेर चाहिँ thank you कति हल्ला गरे भाइ। अनि यो किन्यौँ हामीले चाहिँ समर भाइब हेर्नु गाइज।
हामीले सिकेको भाषाहरू भनिदिउँ न गाइज।
के के छ?
बोन्जोर,
त्यसको मतलब चाहिँ हाई हेलो भने है गाइज।
हाइहाल्यो भने मर्सी मर्सी मेर्सी
मेर्सी होला नि, मेर्सी होइन thank you है गाइज। अनि एउ पनि थियो त, एउ भनेको वाटर है गाइज, पानी।
याउ पानी है पानी।
यो चाहिँ हामीले सिकेर सिकेको होइन, हेर्दा हेर्दै सिकेको है गाइज।
ल
यहाँको भाषा त त्यति गाह्रो छैन कि गाइज, इङ्ग्लिसबाट एकदम इन्सपायर छ, हेर्न सक्नुहुन्छ, बुझ्नुहुन्छ कि हजुरले हेर्न।
2 युरो रहेछ यसको।
अनि क्याफिनलाई क्याफिनै भनेको छ, यसो पढ्ने हो भने बुझिन्छ, इन्ग्रिडियन्ट पढ्न खोज्नु बुझिन्छ गाइज मजाले।
ल ल ल म्याप हेरौँ न छिटो, अब हल्ला गर्नु।
ल अब हामी लाग्यौँ है त गाइज। सो गाइजहरू यसो टाइम पास गर्नलाई हामी चाहिँ सेल्सियस समर भाइब र फ्रान्सको फ्रेन्च प्राउड ल्याएर बसिसकेका छौँ, जसको फुड ग्रेड चाहिँ न्युट्रिस्कोर जहिले लेख्नै पर्ने रहेछ, डी छ होइन यसको, अनि धेरै नराम्रो एसम्म हुन्छ है।
द्री भने त धेरै नराम्रो हो त,
अब ट्याक्क एकछिन खाम आराम गरौँ होइन, हामीसँग धेरै टाइम छ क्या गाइज, टाइम स्पेन्ड गर्नु त हो है, टाइम पास गरौँ है त गाइज अब एकछिन।
धेरै बोल्यो।
सो गाइज हेर्न सक्नुहुन्छ हामी चाहिँ पार्कबाट यसो घुम्दै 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 बाहिर निक्लिरहेको छौँ। अनि यहाँनिर हेर्न कुखुरा, जय कुखुराको भन्न त हुन्न, यस्तो राम्रो ठाउँ रहेछ क्या। अनि क्याफे स्याफे होइन, यस्तो गर्मीमा कफी चाहिँ कसले खाला जस्तो लाग्छ मलाई, तर ओहो जिम्नास्टिक त कडा हान्दै रहेछन् बहिनीले है। अनि राम्रो ठाउँ रहेछ जे होस्।
अनि गाइज म चाहिँ कस्तो देखिरहेको छु?
लेभल 1 गियाट।
What
अनि चराहरू पनि खतरा खतरा हुँदो रहेछ हेर्न गाइज। यस्तो दामी घर है, फ्रान्स भने फ्रान्सै हो क्या, हल्का मान्छेले बिगारेर पो त।
मान्छे भन्दा पनि कालो होइन।
मान्छेमा सिभिक्स, मम्मी रेसिस्ट नभन्नु न, सिभिक सेन्स हल्का कम रहेछ यो ठाउँको मान्छेको। किनकि फिनल्यान्डमा युजली के हुन्छ भन्दाखेरि जब रेड लाइट हुन्छ नि कोही पनि हिँड्दैन क्या, रोड खाली होस् मान्छे नहोस् राति होस्, राति त बन्द हुन्छ, तर जेसुकै होस् होइन हामी पनि के इभन हामी पनि हिँड्दैनौँ। यहाँ चाहिँ मान्छे खुरुरु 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 कुदिरहन् क्या रेड लाइटमा, अनि गाडीहरू पनि कुदिरहन्।
कोही बुक राख्दैन त पढ्नलाई फ्रीमा।
अनि यहाँ बुक राख्दो रहेछ, यो हेर्न सक्नुहुन्छ।
हावा हावा मम्मी टिकटक हान्नु के।
पुरा पुलिसले आफै वान के अरे ट्राफिक रुल ब्रेक गरिरहेको हुन्छन् होइन, इमर्जेन्सीमा होइन कि नन इमर्जेन्सी पनि गाडी यसै कुदिरह, त्यही भएर हल्का यो चाहिँ अलिकति बिग्रिँदै गइरहेको रहेछ है।
अनि कोही हल्का राम्रो, अनि हल्का कोही ठुलो मान्छे आयो भने हिँडिदिने रहेछन्।
सेभ युरोप। ए त्यो पनि हो, फिनल्यान्ड अलिकति पिसफुल छ क्या गाइस, मान्छेले यसै भने होइन।
फिनल्यान्डमा त जति ठुलो आए पनि, जस्तै कि त ट्रम्पै आउनु पर्यो, नभए जस्तो आए पनि रोक्छ नि। यहाँ त गाइज हल्का सानोतिनो कोही नेता परनेता जस्तो आए पनि रोक्नै पर्ने रे के।
त्यही त त्यही त। अनि तैँले मजाले प्रेसिडेन्टसँग भेटेर फोटो खिचे हेर्नुहोस् पुबिल्लामा, कसैले केही गरेन, न सेक्युरिटी न केही।
अनि
यहाँ त गाइस एउटा एउटा फुटबल प्लेयर हिँड्योस्, हुन त ठुलै मान्छे फुटबल प्लेयर, सानोतिनो फुटबल प्लेयर हुनुहोस्, बाटो ब्लक गरेर हुइ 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 पार्दै हिँड्छन् कि। अब यहाँ हेर्नु गाडी पार्क गरेर यस्तो फुटपाथको अगाडि ठ्याक्राकै सामान ए त बस स्टप रहेछ, हामी सामान बेचिरहेको हुन्छन् ठाउँ ठाउँमै। अलिकति त्यो चाहिँ ल्याक अफ छन् क्या सिभिक सेन्स मान्छेको।
त्यो नेपालको जस्तो यस्तो साइडमा यो जस्तै कोटेश्वर सुन्दरातिर हुन्छ नि बसेर सामान बेच्ने, हो त्यस्तै के।
अब हेर्दै जाउँ गाइज, अझ के के देखिन्छ म सब हजुरलाई इक्जाम्पल सहित देखाउँछु, अझ लाइभ इक्जाम्पल। जस्तै गाइज भर्खर मैले देखाएँ नि हजुरहरूलाई, हेर्न सक्नुहुन्छ है।
फेस चाहिँ ब्लर हान्ने है, फेस चाहिँ ब्लर हान्ने।
We can do that, तर यो पब्लिक प्लेस हो, it doesn't matter. तर होइन रेड लाइट छ नि, हामी कुर्यौँ नि उसो उसो हिँड्थ्यौँ क्या। अब हजुरले एउटा मान्छे त हो भन्नु होला, त्योभन्दा अगाडि नि अर्को मान्छे गएको थियो है। यस्तै मान्छे मान्छे हिँडिराख्ने हो भने यसले हो क्या लाइन बन्ने। अब हेर्ने स्कुटी पनि कमन रहेछ, हेलसिङ्कीमा छैन गाइज यस्तो यस्तो लाउड लाउड भेहिकलै छैन यहाँ, पुरानो लाउड सबै भेहिकल छ है, थोत्रा कोत्रा एउटा एउटा मान्छेले गर्दा यस्तो बिग्रिँदै जान्छ क्या गाइज।
चिन्सेका बुढाबुढी है।
अब त्यहाँ तिन चारजना भए हामी पनि गइदिन सक्थ्यौँ क्या गाइज, खाली खाली नै थियो रोड है।
त्यता पो हो।
अब यस्तो हेर्नु बाहिरै यस्तो राख्दै हुन्छन्, सानोतिनो कुराले हल्का भाइब चाहिँ अफ हानिदिँदो रहेछ क्या guys. So guys the craziest incident just happen भन्दा पनि देखेँ मैले है। यतापट्टि है फ्रेन्चमा मेनु लेखाएको छ, अनि प्राइस चाहिँ सेम 5वटा चिकन टेन्डरको 4.90 रे, यतापट्टि इङ्ग्लिसमा मेनु लेखाएको छ, त्यसलाई चाहिँ 6.90 रे क्या गाइज। ठग्न खोज्यो हेर्नु न, 5 रुपियाँ रे, एउटा चाहिँ 7 रुपियाँ, इङ्ग्लिसमा बोल्ने बित्तिकै 7 युरो रे गाइज। यो चाहिँ टुरिस्ट भर्सेस लोकलको प्राइस होला, यस्तो चाहिँ भइरहन्छ केही छैन। तर यस्तो रेस्टुरेन्टहरूले चाहिँ नगर्नुपर्ने, जस्तै गभर्मेन्टले गरेर होइन ठिकै हो, किनकि मोनालिसा पेन्टिङ हेर्न हाम्रो गएको थियौँ नि, त्यो म्युजियममा पनि त्यस्तै थियो कि प्राइस चाहिँ होइन, इयुको सिटिजनलाई अर्कै, इएएको सिटिजनलाई अर्कै प्राइस त्यस्तो थियो।
ल इयु र इए भने त एउटै होइन र?
खै फरक होला I don't. EU भनेको त युरोप है, इए भनेको त्यो भित्र युरोप एसोसिएसन छ कि एउटा, त्यो भित्र सबै युरोपको देश पर्दैन क्या, कुनै कुनै एक्सेप्टेड छैन, त्यो हो नि त, कोही कोही त गएको छैनन्।
इए भनेको युरोपै हो के।
अनि यस्तो प्राइस डिफ्रेन्स चाहिँ नगरिदिनु होला है, टुरिस्टलाई कहाँ ठगिरहेको, टुरिस्टलाई यसै त कति महँगो हुन्छ होइन पनि पैसा। अँ भन्ने यहीँ गर्ने यहीँ गर्ने यति हो।
अरू के भन्ने त अनि?
राम्रो राम्रो, किप it up mummy.
हजुर भन्न आयो पो भन्ने हो,
मम्मीलाई बोल्न दे त एकछिन।
बोल्नु त ल के फ्यु सेकेन्ड हाम्रो गाइजहरूसँग।
के बोल्नु नि अब गाइजहरू अब यहाँ
उता हेर्न मान्छे हिँडेको।
जाम, ग्रिन लाइट भयो। अँ भन्नु भन्नु।
अनि घुम्न आएको छौँ होइन, हजुरहरूलाई नै घुमाउँछौँ। अनि यस्तै गरी हेर्नु होला, ठाउँ देखाउँदै जान्छौँ।
मम्मी त म आमाको अचार भनेको चिन्नुहुन्छ? म नमस्ते, म आमाको अचार भन्नु न। त्यस्तै छ त हजुरको त।
नमस्ते, आमाको अचार भन्न पाए त हुन्थ्यो नि, केहीको अचार छैन।
ल ठिकै छ, जाम गाइज। हेर्न यहाँ ठाउँ फेरेको गाइज, एकैछिनमा कस्तो सहर आइपुगिन्छ, एकैछिनमा कस्तो 5 सेकेन्ड हिँडे होइन ठाउँै फेरिन्छ क्या यो ठाउँ त। अचम्मकै सहर रहेछ है फ्रान्स चाहिँ। सो गाइज फाइनली चाहिँ हामी बसबाट झरिसकेका छौँ, हेर्न सक्नुहुन्छ। कोलम्बस आइयो भन्दैछ दादा चाहिँ। कुन सहर झरियो म हेर्दैछु, ल हेर् त।
कोलम्बस कोलम्बस कोलम्बस
अब यहाँबाट चाहिँ एउटा खतरा टुरिस्ट फुल त के देखाउनु भयो, टुरिस्ट एट्र्याक्सन छ, त्यतै जाँदैछौँ कि हामी चाहिँ। कस्तो रहेछ हेर्दै जाऊँ न भनेर लास्टचोटि अब यो सहर हामी फर्केर आउन नि त, अर्कै अलिक गाउँ जस्तोमा जाँदैछौँ। त्यही भएर लास्टचोटि सबै भयो भरको हेर्न लाग्छौँ हामी चाहिँ। अब कहाँ आइयो हेरौँ है त गाइस। पुगेट पनि यहीँ रहेछ त, देखाउँछु है त गाइस त्यो चिज चाहिँ म हजुरहरूलाई।
कोलम्बस आयौँ त।
कोलम्बस आइयो,
कोलम्बस
बसले कोलम्बसले ल्याएछ गाइस। सो गाइस हामी जाने भन्ने ठाउँ चाहिँ आउनु लाग्यो। अनि हामीले ससी किने है, यसमा चाहिँ पैसा लेखाएको थिएन हेर्न, 2.50 के अरे कति अरे
2 युरो 50 सेन्ट, अनि यसलाई चाहिँ 2 युरो।
2 युरो।
यसलाई यति सानो दिइरहेको क्या, पैसा लेखाएको छैन। यो पैसा नलेखेको चिज चाहिँ लिनुहुन्न कि, ठग्छ जस्तो लाग्छ कि मलाई कुहिरेलाई। अँ भने गाइस अब आउनु लागिसक्यो, तर हामी जाने भन्ने ठाउँ चाहिँ हल्का अगाडि छ। कस्तो लाग्यो रेटिङ?
केही छैन त्यहाँ।
2 out of 5।
थोक
So guys हामी चाहिँ अहिले चाहिँ हाम्रो होटल आइसक्यौँ, नेक्स्ट होटल है। अनि चाबी यहाँ हेर्न सक्नुहुन्छ है, यहाँ चाहिँ गेटको चाबी हो। अब गेट पनि खोल्ने फेरि चाबीले खोल्ने हेर्नु है, ऊ त्यहाँनिर हो, त्यहाँनिर छ गेट चाहिँ, हेर्न सक्नुहुन्छ। यो पुरै हाम्रो हो है, यो चाहिँ यो पुरै यतादेखि यो ग्यारेज यो, अनि यो चाबी चाहिँ गेटको चाबी खोल्ने यस्तो छ।
ठुलै होटल छ,
अनि हाम्रो होटल टुर है अब चाहिँ गाइज हजुरहरूलाई। ल हेर्नु, ए यो चाहिँ हाम्रो यो खोल्ने, यो ए यो बाहिरको ढोका, यो ढोका मात्र लाएर हुन्न नि त, यो ढोका पनि लगाउनु पर्छ नि त। ए यो गर्ने अनि ए
लाउनै जान्नु भयो भने त सर हजुर त
होइन हल्का बिर्सेछु,
भयो सर, पछि लाउनु होला अहिलेलाई।
यो चाहिँ ए माथि गयो, ए यस्तै रहेछ, यो दाब्ने रहेछ अनि यो दाबिराख्ने रहेछ गाइज। त्यो चाहिँ त्यो रहेछ। ए यहाँ कफीहरू खान छ भने यस्तै पुरै यो, अनि यो पुरै है चिनी, अनि यो चाहिँ यहाँ हामीलाई स्वागतम टी, यो चाहिँ कफी मेकर, अनि यो कप, अनि यहाँ मिक्रो राख्दैछ, आइस छ हाम्रो लागि टक्कै।
चिनी टी, यो चाहिँ कफी मेकर हो, त्यहाँ कप मिक्रो, यो चाहिँ फ्रिज, पानी चाहिँ ऊ त्यो के हो त कप?
गिलास चाहिँ खै त? ए कपमै हो। अब हजुरहरूलाई खाएर पनि देखाइहालौँ है यस्तो टक्क, होइन हल्का अब रुम टुर गर्नु लागेपछि त टक्क होटलको मान्छे यस्तो यति पानी टक्क हाल्ने, अनि आइस छ यहाँ चाहिँ, अहिले आइस चाहिँ नहालौँ, मलाई त्यति छैन है।
जा पानी खाएको नि देखाउने
अनि फ्रिजमा जे राख्नु मन छ हामीले सामानहरू ल्याउने। अनि बाथरुम, अब बाथरुम पनि के देखाउँछ भन्नु होला, ल हेर्नु न बाथरुम, वाह ल हेर्नु यता हेर्नु। अनि यो चाहिँ हाम्रो सावर रुम है।
सावर
अनि यहाँनिर स्याम्पूहरू राख्दा रहन्छ, त्यति नुहाउने स्याम्पूहरू भित्र छ नि, ए छ त्यहाँ राख्दा रहेछ है। अनि यो चाहिँ हाम्रो बेडरुम, यहाँ छ टिभी, ए यो चाहिँ हल रुम, लिभिङ रुम है।
बेड
यो चाहिँ टिभी हेर्न सक्नुहुन्छ, कति नै भइदियो अहिलेलाई टिभी। अनि त्यहाँनिर वाइफाई, अनि त्यहाँनिर तल चेसहरू छ। अब हाम्रो रुम है, बेडरुम। यो चाहिँ खास सोफावाला हो, यो हेर्न सक्नुहुन्छ यहाँ चाहिँ सोफावाला बेड हो, यहाँ चाहिँ सुत्न मिल्छ एकजना। अनि यहाँ चाहिँ बेडरुम, ल हेर्नु त, यहाँ फोन चार्ज, वाउ बत्ती ए टक्क।
बत्ती बालौँ न।
अनि यहाँनिर हेर्नु ऐना, अनि यहाँनिर यो पनि झ्याल पनि यस्तै हो है गाई चाहिँ, यस्तो टक्क यो बिचको दाब्ने खास माथि गर्नु छ भने यस्तरी दाबिराख्ने हो है।
ओहो कडा खुल्यो त यार,
ए अब बिचको दाब्ने अनि तल दाबिराख्ने, ए यस्तरी बन्द गर्ने। ल गाइस देख्नुभयो नि, ए हाम्रो होटल चाहिँ कस्तो लाग्यो रिभ्यू गर्न नबिर्सिनु होला।
आम्मा कडा रहेछ त। रिभ्यू गर्न।
ल अब चाहिँ हामीले अहिले एकछिनपछि भेट्नुपर्छ, कतै बाहिर निक्ल्यौँ भने है त। ल गाइस,
सो गाइज हामीले चाहिँ यसो कफी मेसिन ट्राई गरेर कफी बनाउँदैछ हेर्न सक्नुहुन्छ है।
ओए
त्यहाँको कफी आइरहेछ है, पेपर कपमा फेरि कफी चाहिँ।
गाइस यो त मेरो लागि नर्मल हो नि।
तर यस्तो कफी मेसिन चाहिँ युज गर्दैन है गाइज, फिनल्यान्डमा हाम्रो अर्कै हुन्थ्यो, यहाँ चाहिँ अर्कै रहेछ क्या। यो हाल्ने रहेछ क्या न लुङ्गो
यहाँ छ है गाइस, हाम्रो लागि टन्नै राखिदिनु भएको हाम्रो होटलको मान्छेले। अनि यहाँ हामीलाई फेरि कफी मात्रै खान्नौँ नि त हामी त, टिज ए सुगर छ यहाँ।
साया। कति छिटो बनेको सेकेन्डमै बन्दो रहेछ त गाइज।
अनि यहाँ छ फेरि हाम्रो यो टिजहरू के, टिज हट चक्लेट जस्तै देखिँदो रहेछ है।
टिज बन्यो त है, कडा रहेछ।
बन्द गरिदिउँ न त।
ल so guys good morning guys होइन, हामी चाहिँ उठिसक्यौँ। अनि बिहान बिहान ट्याक्कै कफी बनाएको एक कप हेर्न सक्नुहुन्छ। यो मेसिन खतरा फास्ट रहेछ गाइज, हाम्रो नर्मल त्यो कफी मेसिन भन्दा पनि, मेकर भन्दा पनि यो चाहिँ एकदम फास्ट, एकैछिनमा बनाइदिइहाल्दो रहेछ तातो कफी। उम्लिया कफी बनायो गाइज एकैछिनमा, सेकेन्ड भएको छैन हालेको।
अनि गाइज यसलाई चाहिँ चलाउन आएको थिएन, मैले सिकाइदिएँ है चलाउन।
सिकाउँछ। ट्याक्क सुगर हालौँ, खासै छैन सुगर चाहिँ।
सुगर सकाउने होइन है सबै एकैचोटि खाएर, धेरै सुगर खानु पर्दैन बच्चा भएर।
अनि आज चाहिँ कहाँ जाने रे हामी?
आज चाहिँ हामी Disneyland, Disneyland.
Let's go. के गर्दै हो?
ए गाइज म चाहिँ अब चिया खान लाग्यो। कुन चाहिँ खाम भन्ने भयो कि यो खाम कि यो खाम कि यो खाम है, यो यस्तो खाले चिया खानु।
भेराइटी भेराइटीको रहेछ चिया फेरि। बट्टा हेर्न गाइज फेरि क्या स्टाइलिस छ।
लिप्टनको रहेछ गाइज, यो चाहिँ लिप्टनको खाम है। अहिले चाहिँ
यसो गाइज म हजुरलाई होटेल टुर पनि देखाउँछु है। यो चाहिँ होटेल भन्दा कटेज जस्तो छ कि होइन, सानो चटक्क परेको है। हामी चाहिँ अब पहिला मेन सहरमा बसेको थियौँ नि त प्यारिसको, अनि गजब गजबको यत्रो लामो पुरै कचाकच, यहाँ चाहिँ क्या खुल्ला क्या पिसफुल छ कि होइन। आहा यस्तो पो हुन्छ त गाइज होइन। ट्याक्क बाहिर पनि बस्न मिल्ने है, यता बाहिर पिसफुल नेचर, पानी परिरहेको सिम सिम सिम, यस्तो आनन्दको ठाउँ छ क्या गाइज होइन। नकै साइनबोर्ड पनि केही छैन क्या एउटा होइन त, कस्तो मजाको छ है। यहाँ हामी बसिरहेको छ। अझ यता होइन वेट र ड्राईको लागि छुट्टै छुट्टै छ फेरि। अनि हिजो आउँदा चाहिँ कति राम्रो थियो हाम्रो, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हेर्नु त, हामीले अलिकति भङ्ग बनाइसक्यौँ है।
अविनाशले अलिकति फोहोर गराइसक्यो।
ट्याक्क रुम फेरि होइन, रुम चाहिँ अँध्यारै छ किनकि हामीले यो लाछौँ नि त। अनि हामीसँग टावल पनि छ। यो चाहिँ के हो गाइज मैले बुझ्न नसकेँ के हेर्नु, यस्तो चाहिँ मैले टावल कहिले देखाएको थिएन। यो के हो? ओभनको लागि त होइन। बेड हाम्रो यो टोइलेट किन खुल्ला छ? अनि यो गाइज टिभीमा नेटफ्लिक्स छ क्या, नेटफ्लिक्स लगाऊँ भने लाउनै जान्दैन क्या गाइज, पुरा फ्रेन्चमा लेखाएको छ नि त, के हो के हो। अनि म चाहिँ अब ट्याक्क कफी खाँदैछु यहाँनिर।
मेरो बेड चाहिँ यही हो।
ए सोफा खोलेर देखाइदिने हो कि सोफा बेड?
गाइजहरूले देखिसक्नु भएको त सोफा बेड होइन,
होइन, तर छोडिदिउँ अहिलेलाई। ए टिभी खोल्नै सकेन कि लाउनै नसक्यो
लाउनै सकिएन नि, खोल्न त खोलियो। यहाँनिर फेरि गेम्सहरू पनि छ खतरा खतरा, खोल्न त खोलेँ, के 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 फ्रेन्चमा भन्छ, अब केही बुझिन्न। ल हेर्न गाइज के हो के हो, ट्रान्सलेट गर भन्नु होला है, ट्रान्सलेट गरेर एउटा ट्रान्सलेट गरे हुन्छ त। ल हेर्नु त के हो के हो, फ्रान्स टु फ्रान्स लेदे फ्रान्स लेखाएको छ। ट्याक्क कफी इन्जोय गरौँ है त गाइज। अब चाहिँ हजुरलाई एकछिनपछि भेटौँला, बाई बाई।
सिग्नलले। अनि एउटा भ्लग एन्डिङ गर्नु पर्दैन? नयाँ नयाँ भ्लग आइरहन्छ।
सो गाइज हामी चाहिँ अनि के अरे ब्रेकफास्ट खाएर आइसक्यौँ। अब यसो हिँड्न डुल्न कति राम्रो पिसफुल गाउँ छ हेर्न भन्ने बेलै फेरि मान्छेहरू नोइस बनाएर कार लिएर आउँछन् फेरि। अनि यो चाहिँ राख्न पनि सकिन्छ नराख्न पनि सकिन्छ क्या। सो गाइज यति भन्दै आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। तर हाम्रो प्यारिसको भ्लग चाहिँ अहिले सकिन्न है, प्यारिसको भ्लग चाहिँ एकदम लामो हुनेवाला छ, किनकि अझै पनि हामीले 5-6 दिन बस्नै छ क्या। त्यसैले लामै भ्लग आउँछ। अर्को यसको पार्ट 2, अर्को पार्ट चाहिँ हेर्नु नबिर्सिनु होला। पुरानो पार्ट हेर्नु भएन भने त्यो पनि हेर्नु होला है। ल यति भन्दै आजको भ्लग यहीँ एन्ड गर्न चाहेँ। मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट सबै ठोकिदिनु होला। Thank you so much for watching. Bye bye.